जनावरहरूको आत्मा हुन्छ? यो प्रश्न सुन्दा जति सरल लाग्छ त्यति नै गहिरो पनि छ। वास्तवमा यो धर्मशास्त्र, दर्शन र जनावरहरूसँगको हाम्रो सम्बन्धलाई छुने एउटा निकै पुरानो र महत्त्वपूर्ण प्रश्न हो। आउनुहोस्, आज यही विषयको धर्मशास्त्रीय पाटोलाई खोतलौं।
सायद हामीमध्ये धेरैले यो प्रश्नबारे सोचेका छौं, विशेष गरी जब हामीले आफूले माया गरेको कुनै घरपालुवा जनावर गुमाउँछौं। उनीहरू मरेपछि कहाँ जान्छन् होला? हो, यही भावनात्मक प्रश्न नै यो छलफलको केन्द्रबिन्दु हो।
र यो सम्पूर्ण बहसको जवाफ केवल एउटै शब्दमा निर्भर छ, त्यो हो आत्मा वा सोल। यो शब्दलाई कसरी बुझिन्छ, त्यसले नै यो प्रश्नको जवाफलाई पुरै बदलिदिन सक्छ।
ल, अब गहिराईमा जाउँ है त। यो प्रश्नको आधारभूत जवाफ खोज्नका लागि हामी सिधै बाइबलको मूल भाषातिरै फर्कनुपर्ने हुन्छ।
पुरानो नियममा एउटा निकै रोचक कुरा छ। हिब्रू भाषाको एउटै वाक्यांश नेफेश हैया, जसको अर्थ जीवित प्राणी हुन्छ, त्यो जनावर र पहिलो मानव आदम दुवैको सृष्टिको वर्णन गर्न प्रयोग गरिएको छ। सोच्नुहोस् त, यसले दुवैलाई जीवनको एउटै आधारभूत श्रेणीमा राख्छ।
अब नयाँ नियममा हेर्ने हो भने त्यहाँ साइक भन्ने ग्रीक शब्द प्रयोग भएको छ। यसले कुनै पनि जीवित प्राणीको जीवनको सार, उसको मन, भावना र जीवन शक्तिलाई बुझाउँछ। र रमाइलो कुरा के छ भने यही शब्दबाट नै आजको साइकोलोजी वा मनोविज्ञान शब्द बनेको हो।
त्यसो भए यहाँसम्मको मुख्य निचोड के हो त? कुरो के हो भने आधारभूत तहमा धर्मशास्त्रीहरू पनि यस कुरामा सहमत छन् कि जनावरहरूमा जीवन शक्ति, चेतना र व्यक्तित्व हुन्छ, अर्थात् उनीहरूमा नेफेश वा जीवित आत्मा हुन्छ। तिनीहरू केवल जैविक मसिन होइनन्।
तर यदि जनावरहरूमा आधारभूत आत्मा हुन्छ भने तिनीहरूको अनन्त भाग्यको बारेमा यो ठूलो बहस कहाँबाट सुरु भयो त? आउनुहोस्, यसका दुई प्रमुख विचारहरूलाई केलाएर हेरौँ।
यहाँ हामी जनावरको आत्माको प्रकृतिबारे दुईवटा फरक धार देख्न सक्छौं। एकातिर छ थोमस एक्विनासको शास्त्रीय विचार, जसले तर्क र विवेकलाई सबैभन्दा माथि राख्छ। अनि अर्कोतिर छ सेन्ट फ्रान्सिसको सम्बन्धपरक विचार, जसले सम्पूर्ण सृष्टिलाई एउटै परिवारको रूपमा हेर्छ।
प्रसिद्ध दार्शनिक एरिस्टोटलबाट प्रभावित थोमस एक्विनसले आत्मालाई तीन तहमा वर्गीकरण गरे। उनको तर्क के थियो भने जनावरको आत्मा उसको शरीरसँगै समाप्त हुन्छ। किन? किनभने केवल तार्किक आत्मा, अर्थात् तर्क र विवेक भएको आत्मा भएको मानिस मात्र अमर हुन सक्छ।
अब एक्विनासको त्यो कठोर पदानुक्रमको ठिक विपरीत सुधारक मार्टिन लुथर जस्ता व्यक्तिहरूको दृष्टिकोण हेरौँ, जो निकै स्नेहपूर्ण र सम्बन्धपरक थियो। उनले आफ्नो कुकुरलाई भनेका यी शब्दहरूले नै उनीहरूको त्यो गहिरो विश्वासलाई छर्लङ्ग पार्छ।
यो एउटा एकदमै सुन्दर र आधुनिक धर्मशास्त्रीय विचार हो। यसले के भन्छ भने जनावरको अनन्त भाग्य उसको मानव साथीसँगको गहिरो सम्बन्धमा जोडिएको हुन सक्छ। सायद यही सम्बन्ध नै उनीहरूको मुक्तिको माध्यम बन्न सक्छ। ल, अब धर्मशास्त्रभित्रै पसेर हेरौँ, के धर्मशास्त्रले यो सम्बन्धपरक दृष्टिकोणलाई समर्थन गर्छ त? हो, त्यहाँ यस्ता धेरै सङ्केतहरू छन् जसले जनावरहरू पनि परमेश्वरको ठूलो योजनाको एउटा महत्त्वपूर्ण हिस्सा हुन् भन्ने देखाउँछ।
यी बाइबलीय खण्डहरू साँच्चै नै शक्तिशाली छन्। उपदेशकको पुस्तकले त सिधै मानिस र जनावरको जीवनको सास एउटै हो भनेर चुनौती दिन्छ। यशैयाले नयाँ पृथ्वीमा उनीहरूको शान्तिपूर्ण सहअस्तित्वको चित्र कोर्छन् र रोमीको पुस्तकले त झन सम्पूर्ण सृष्टिले नै विनाशबाट मुक्ति पाउने कुरा गर्छ।
ल, अब अहिलेसम्म हामीले गरेको यो अनुसन्धानका सबै धागोहरूलाई एकै ठाउँमा ल्याएर हेऱ्यौँ न त। प्रमाणहरूले वास्तवमा के सङ्केत गर्छन्?
यो सारांश तालिकाले विभिन्न दृष्टिकोणहरूलाई निकै स्पष्टसँग देखाउँछ, होइन त? हामी यहाँ परम्परागत छैनबाट सुरु भएर आधुनिक आशावादी छसम्मको विचारको विकास प्रष्टै देख्न सक्छौं। यसले देखाउँछ कि समयसँगै परमेश्वरको प्रेम र सृष्टिप्रतिको उहाँको योजनालाई केन्द्रमा राख्ने विचार बलियो हुँदै गएको छ।
त्यसो भए अन्तिम निष्कर्ष के हो त? कुरा के हो भने वास्तविक धर्मशास्त्रीय बहस जनावरको आत्मा हुन्छ कि हुँदैन भन्नेमा होइन, बरु त्यो आत्मा मानिसको जस्तै अमर छ कि छैन भन्नेमा हो। उनीहरूमा जीवन शक्ति वा नेफेश हुन्छ भन्ने कुरामा त लगभग सबै सहमत नै देखिन्छन्।
र यसबाट लिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण सन्देश यही हो, धेरैजसो आधुनिक धर्मशास्त्रीहरू आशावादी छन्। उनीहरू के विश्वास गर्छन् भने एक मायालु सृष्टिकर्ता जसले आफ्नो सृष्टिलाई छुटकारा दिनुहुन्छ, उहाँले त्यसको कुनै पनि असल भाग, जसमा जनावरहरू पनि पर्छन्, त्यसलाई सधैँको लागि नष्ट हुन दिनुहुने छैन।
यो विश्लेषणको अन्त्यमा एउटा गहिरो प्रश्नबारे सोच्न सकिन्छ। यदि परमेश्वरको नजरमा उहाँले बनाउनु भएको सम्पूर्ण सृष्टि नै असल छ भने के त्यसको कुनै पनि सुन्दर र निर्दोष अंश सधैँको लागि हराएर जान सम्भव छ र? सायद छैन।